कपिलवस्तु सामुदायिक अस्पताल बन्द, डाक्टर र कर्मचारी आन्दोलित, बिरामीको बिचल्ली। नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको खबर अपडेटमा सुभाष खनालको हार्दिक स्वागत छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 नम्बर स्थित कपिलवस्तु सामुदायिक अस्पताल अनिश्चितकालका लागि बन्द भएको छ। कपिलवस्तु सामुदायिक अस्पताल विकास समितिद्वारा सञ्चालित कपिलवस्तु सामुदायिक अस्पतालको स्तर उन्नति र आन्तरिक व्यवस्थापन गर्नुपर्ने भएको हुँदा मिति 2082 वैशाख 18 गते बिहिबारदेखि अर्को सूचना नआउँदासम्मको लागि अस्पतालको सम्पूर्ण सेवा बन्द रहने जानकारी कपिलवस्तु सामुदायिक अस्पताल विकास समितिले एक पत्र जारी गर्दै जानकारी दिएको छ। यसप्रति अस्पतालमा कार्यरत डाक्टरहरूले आपत्ति जनाएका छन्। डाक्टर र कर्मचारीलाई बिना जानकारी आफ्नै मनोमानीमा एक्कासी बन्द गर्ने अनि पारिश्रमिकको टुङ्गो नभएको अस्पतालमा कार्यरत डाक्टर सन्तोष खनालले बताउनु भएको छ। जनताको पैसा सङ्कलन गरेर समुदाय स्तरमा स्थापना गरेको सामुदायिक अस्पताल यसरी बिरामीको ख्याल नगरी एक्कासी बन्द गर्दा प्रश्न चिन्ह खडा भएको छ। सूचनामा अस्पतालको स्तरोन्नति र आन्तरिक व्यवस्थापनका कारण बन्द हुने उल्लेख भए तापनि त्यसो नभएको स्थानीयले बताएका छन्। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा बिरामी भर्ना हुन्छन्, सिरियस हुन्छन्, खै अस्पतालको जिम्मेवारीपन? आखिर अस्पताल त बिरामीको उपचारका लागि स्थापना भएको हो कि राजनीतिक? आखिर अस्पताल बिरामीको उपचारका लागि स्थापना भएको हो कि राजनीतिका लागि? डाक्टर भन्छन्। नेपाली काङ्ग्रेसको होचर्स भएको कपिलवस्तु सामुदायिक अस्पताल स्थापना कालदेखि नै विवादमा पर्दै आएको छ, जसका कारण अस्पतालका डाक्टर, स्वास्थ्यकर्मी र कर्मचारी आन्दोलित भएका छन्। हवस् त अहिलेलाई खबर अपडेट यति नै। पल पलका खबरहरूको अपडेटका लागि हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।